नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट ग्रुप अफ एटको बारे जानकारी गराउँदैछु। साथै यो भिडियोको अन्तिममा म ग्रुप अफ एटमा रहेका देशहरूको नामलाई याद राख्ने तरिका पनि बताउनेछु, त्यसैले यो भिडियो नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। G8 एक अन्तर्राष्ट्रिय सङ्गठन हो। यसको स्थापना फ्रान्सद्वारा 1975 मेमा समूह 6 को नाममा विश्वका सबैभन्दा धनी 6 राष्ट्रहरू सरकारहरूसित मिलेर बनेको थियो र ती राष्ट्रहरू France, Germany, Italy, Japan, United Kingdom र युनाइटेड स्टेट थिए। फेरि 1976 मेमा क्यानाडाले पनि यसको सदस्यता लिएपछि ग्रुप 6बाट फेरि नाम परिवर्तन गरेर ग्रुप 7 अथवा ग्रुप अफ 7 बनाइयो। फेरि पछि गएर 1997 मेमा रसियाले सदस्यता लिइसकेपछि फेरि यसको नाम परिवर्तन गरियो र ग्रुप अफ 7बाट ग्रुप अफ 8 अथवा G8 बनाइयो। फेरि पछि 2014 मार्चमा रसियालाई यस ग्रुपबाट सस्पेन्डेड गरिएको छ र हाल यस समूह ग्रुप अफ 8 वा G8 मा जम्माजम्मी 7वटा देशहरू मात्रै रहेका छन्। साथै यसको शिखर सम्मेलन वार्षिक रूपमा हुने गर्छ र शिखर सम्मेलनमा सदस्य राष्ट्र प्रमुखहरू सहभागी हुने गर्छन्। त्यस्तै गरेर सदस्य राष्ट्र नभइकन पनि शिखर सम्मेलनमा युरोपियन युनियन पनि सहभागी हुने गर्दछ। 44औं शिखर सम्मेलन 2018 क्यानाडामा भएको थियो भने अब 2019मा पनि यसको शिखर सम्मेलन हुनेवाला छ। यस भिडियोको सुरुमा मैले G8 मा रहेका मेम्बरहरूको नाम याद राख्ने सूत्र पनि बताउँछु भनेको थिएँ। अब म उही सूत्र बताउँछु। G8 मा रहेका सदस्य राष्ट्रहरूको नाम याद राख्नका लागि सजिलोको लागि तपाईँले गिरिजा फग भनेर याद गर्न सक्नुहुन्छ। सूत्र रहेको छ गिरिजा फग। जीबाट जर्मनी, आईबाट इटाली, आरबाट रसिया, जेबाट जापान, एबाट अमेरिका वा युनाइटेड स्टेट, एफबाट फ्रान्स, त्यसपछि युबाट युके, सीबाट क्यानाडा। यसभन्दा अघिको लोक सेवा आयोगको परीक्षामा पनि G8बाट प्रश्न सोधिएको थियो र आगामी दिनमा पनि लोक सेवा आयोगले सोध्न सक्ने भएको हुनाले यस सम्बन्धी केही ख्याल गर्नुहोला। आजको यस भिडियोमा मैले G6, G7 र G8 को बारे जानकारी गराएँ र मेम्बर याद राख्ने सूत्र पनि मैले बताइसकेको छु। मलाई आशा छ यो भिडियो तपाईँको लागि धेरै नै उपयोगी भएको छ। यदि यो भिडियो तपाईँको लागि उपयोगी भयो, मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस्, धेरैभन्दा धेरै तपाईँको फेसबुक, ट्विटर आदिमा पनि सेयर गरिदिनु होला यस भिडियोलाई। साथै यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु भएको अवस्थामा आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियो लिएर आउनेछु। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, बटनलाई क्लिक गर्नुहोस्। छेउमा एउटा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला। यदि तपाईँले नोटिफिकेसन अन राख्नुभयो भने यस युट्युब च्यानलमा मैले अपलोड गरेका नयाँ भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ सबैभन्दा पहिले। साथै तपाईँले सजिलोसँग भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट छुट्टिन्छु अहिलेलाई। हस्त नमस्कार, सेवा।